सियावर रामचंद्र की जय। यन्माया वशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा ये सत्वादमृतैव वृतैव भाति सकलं रज्जो यथा हेर भ्रम। यत्पादप्लवमेकमेव वैभवम्बुधे तितीर्षावतां वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपुएक तिनके पद वन्दन किए ना सही विघ्न ने। भक्तवत्सल भगवान को जय। मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। बोलो श्री राम जय राम जय जय राम। बोलो श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम जय। ओ सीताराम सीता हो राम सीताराम जय सीताराम। सीताराम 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 जय सीताराम। जय सीताराम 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 जय जय सीताराम। सियावर रामचन्द्र की जय। आउनुहोस् भक्तहरू, हामी रामचरितमानसको बालकाण्डको दिव्य कथाभित्र पौडी लगाइरहेका छौँ। दिनको 3 दुवाहाको दरले म कथा भनिरहेको छु। अस्ति हामीले 63, 64, 65, 163, 164, 165 पर्यन्त कथा सुन्यौँ है। 63 आज हामी अब अस्ति आज अब हामी 166, अस्ति हामीले 64, 65, 66, 64, 65, 66 पर्यन्त कथा सुन्यौँ। आज 67, 68, 69 दुहा पर्यन्त कथा श्रवण गर्नेछौँ। हामीले यो कथा राम्ररी बुझिरहेछौँ। राजाले जुन राजालाई एउटा रजौटालाई जितेका थिए त्यो राज्य, त्यसले प्रताप भानुसँग सिलिन्डर पनि गरेन, राज्यमा पनि उसले बस्न चाहेन र ऊ जङ्गलमा बसेर प्रताप भानुलाई कुनै समयमा भगवान्ले यदि भेट गराइदिएछ भने नाश गर्छु भनेर जङ्गलमा बसेको थियो मुनिको भेषमा है। त्यसो हुनाले अब आज हेर्नुहोस्, प्रताप भानुलाई पनि उहाँ पुर्याइदिए र त्यो मुनिले प्रताप भानुलाई चिनेर विभिन्न प्रकारका वाणीद्वारा आफू सिद्ध भएर भगवत चर्चाद्वारा राजाको चाहिँ प्रशंसाद्वारा राजालाई बार बार आफूसित आकर्षित गरेका छ। राजा आकर्षित भइरहेका छन्। राजाको बुद्धिले काम गरेका छैन, किन राजाको विनाश हुनु परेको छ। अब विनाशकाले विपरीत बुद्धि भनेको छ, राजाको बुद्धि विपरीत गइरहेको छ, त्यसको एकदम दासानुदास भइरहेका छन्, बार बार त्यो कपटीका चरण पक्रिरहेका छन्। जब विनाशको बेला आउँछ अनि बुद्धिले पनि त्यस्तै काम गर्छ। र अब यता त्यो रात राजा ती पनि बसेका छन्, मुनिसँग सत्सङ्गत भइरहेको छ। र राजमुनिले भने तिम्रो त्यो सिधापना, तिम्रो त्यो चातुर्यता, तिम्रो नीतिमा निपुणता सबै देखेर म प्रसन्न छु। त्यस हुनाले तिमी मसँग जे वरदान माग्न पनि सक्छौ माग भनेपछि राजाले भने हुन त धर्मार्थ काम मलाई सबै कुरो परिपूर्णै छ र पनि मुनि हजुर सर्वसमर्थ हुनुहुन्छ, एउटा त कुरो त माग्नै पर्यो, म शोकरहित हुँ, मलाई मेरो वृद्धावस्था नहोस्, मेरो मृत्यु नहोस्, म सम्पूर्ण विश्वलाई विजय गर्न सकौँ र अकण्टक राज्य गर्न सकौँ भनेर राजाले वरदान यसरी मागेर मुनिले तथास्तु भने। र फेरि राजन यो तिमीले मागेको वर सबै कुराले पूर्ण हुन्छ, त्यो त म गराउँछु, तर एउटा कुरो चाहिँ गाह्रो छ है, विप्रकुललाई चाहिँ छोडेर, ब्राह्मणको श्रापबाट बच्न त कोही पनि सक्दैन। त्यस हुनाले ब्राह्मणको श्राप पर्यो भने त तिम्रो नाश हुन्छ, नभए तिमीलाई ब्रह्मा विष्णु महेश पनि तिम्रो अधीन हुन्छन्, केही गर्न सक्दैन। मैले वरदान दिएँ, तर ब्राह्मण कुललाई चाहिँ छोडेर है, ब्राह्मणसँग त केही लाग्दैन। तपस्याद्वारा ब्राह्मण बलिष्ठ हुन्छन्, ब्राह्मण जे पनि गर्न सक्ने हुनाले एउटा ब्राह्मण कुललाई छोडेर भनिसकेपछि अब राजाले भने अनि के गर्नु त त्यसो त्यो ब्राह्मण कुललाई भन्दा मुनिले भने त्यो ब्राह्मणहरूलाई त्यो कुललाई आफ्नो अधीन बनाउन सके चाहिँ तिमी अमरै भयो, कसैले नमार्न सक्छ न कसैले जित्न सक्छ, त्यसमा चाहिँ यो चाहिँ कठिन छ भनेर चाहिँ यसरी ती मुनिले भने। किन भने ब्राह्मणको श्रापबाट कोही बाँच्न सक्दैन भक्तवृन्द। त्यो मुनिले त्यही सोध्यो, ब्राह्मणलाई अध्ययन गर्नुपर्ने चाहिँ यो अध्ययन गर्ने उपाय सोध्छ, अनि त अध्ययन गर्ने उपाय म एउटा बनाउँछु भनिदिन्छु, त्यो गर्छ। ब्राह्मणलाई आफ्नो वशमा गर्नु हुँदैन है, ब्राह्मण त ईश्वर हुन्, देवता हुन् भन्ने बुझ्दैन। ब्राह्मणलाई वशमा गर्न खाएपछि त्यसको परिणाम नराम्रो हुन्छ, ब्राह्मण क्रोधित हुन्छन्, श्राप दिन्छन्, यस पतन भएर जान्छ भनेर त्यो राजालाई पतन गराउनको लागि नै त्यो कपट मुनिले ब्राह्मण कुललाई छोडेर ब्राह्मणको श्रापबाट कोही बच्न सक्दैन भनेर राजालाई बताए। राजाले भने हो विप्रवश कमन विधि कहौ कृपा करि सो तुम तजी दीन दयाल निज हेतु न देखौ को। हे प्रभु, हे मुनिवर, त्यो ब्राह्मणलाई कसरी वशमा गर्न सकिन्छ, के उपाय छ? हजुरदेखि बाहेक त यो उपाय बताउने वाला र यसलाई गराउने वाला अर्को म कोही देख्दिनँ। मेरो कल्याणको लागि मलाई त्यो उपाय बताइबक्स्योस्, म सम्पूर्ण ब्राह्मणलाई वशमा गर्न चाहन्छु है। त्यस हुनाले हजुर मेरो हितैषी हुनुहुन्छ, हजुर उपाय मलाई बताइबक्स्योस्। हेर्नुहोस् त कुरो आयो आएन? अब राजाको बुद्धि भ्रमित भयो कि भएन? सुनु नृप विविध जतन जगमाही, कष्ट साध्य पुनि होही कि नाही। ऐया एक अति सुगम उपाय, तहाँ परन्तु एक कठिनाई। ती तपस्वीले भन्यो, हे राजन, संसारमा उपाय धेरै छन्, तर यी उपाय बडा कष्टदायक छ। कष्टपूर्वक ती उपाय गर्यो फेरि त्यो सफल होला नहोला भन्न पनि सकिँदैन। त्यसो हुनाले एउटा सफलता हुन्छ हुँदैन पनि थाहा छैन। एउटा उपाय तिमीले सोधे, एउटा उपाय त छ, तर त्यसमा पनि कठिनता छ, गाह्रो छ त्यो पनि। मम आधीन जुकति नृप सोई, मोर जाब तब नगर नहोए। आज लगे अरू जब ते भयो, काहु के गृह ग्राम न गयौ। ये राजन, त्यो कपटी मुनि भन्छ, मैले जुन बताउन आँटेको छु यो युक्ति त मेरै हातको, मेरा लागि त सजिलो छ है, उपाय गर्नु त सजिलो छ, तर मलाई गाह्रो चाहिँ अर्को कुराको छ। के कुराको मुनिवर? त्यो उपाय गर्नको लागि मैले तिम्रो राज्यमा जानुपर्छ, राजधानीमा जानुपर्दछ। त्यस हुनाले म राजधानीमा जान बहुत गाह्रो भइरहेछ। जहिलेदेखि जन्म भयो नि म कसैको घरमा गएको छैन, कसैको चाहिँ सहरमा गएको छैन, कसैको गाउँमा गएको छैन, कसैको नगरमा गएको छैन, कसैको राज्यमा गएको छैन। जन्म हुनासाथ म यही जङ्गलमा जन्मेको, यहीँको यहीँको छु। अब आफू कसरी त्यो नगरमा गएकै छैन भने म कसरी जाउँ? मलाई बडा चाहिँ यो गाह्रो परिरहेको छ है। अब नगरमा गइन भने त्यो कार्य फेरि सफल हुन सक्दैन, त्यो कार्य मैबाट सफल हुनुपर्ने हो है। जो न जाऊ तब होही अकाजो, बनाई असमञ्जस आजो। सुनि महेश बोले मृदु बानी, नाथ निगम असी नीति बखानी। तर यदि गइन भने तिम्रो काम बन्दैन, तिम्रो राज्य म नगए त्यो काम बन्दैन। आज मलाई बडो असमञ्जस भइरहेछ, दोधारमा छु म, नजाऊ तिम्रो काम पर्दैन, जाउँ आफ्नो नियम टुट्ने भयो, कसैको नगर सहरमा गएको छैन भनेपछि यो कुरो सुनेर राजा अमृतमय वाणी कोमल वाणीले भने चाहिँ, हे प्रभु, हे मुनिवर, हे मेरो गुरुदेव, वेदमा एउटा नीति बताएको छ क्या वेदले। राजा भन्छन् एउटा वेदको नीति, बडे स्नेह लगुन पर करही, गिरि निज शिरन सदा तृण धरही, जलधि अगाध मौली बह फेनु, सन्तत धरनी धरत शिर रेणु। वेदमा बताएको छ ठुलाले सानालाई ज्यादै स्नेह गर्छन्, ज्यादै प्रेम गर्दछन्, ज्यादै नै लाड लडाउँछन्। पर्वतहरू छन् नि, ठुल्ठुला अग्ला पर्वत आफ्नो शिरमा साधारण झारहरू, घाँसहरू, तृणहरूलाई धारण गर्छन्। कति सम्मान गरे, कति प्रेम गरे त्यो पर्वतले। अगाध समुद्र छ नि, समुद्रले आफ्नो मस्तकमा फिजलाई धारण गर्छ, हेर्नुहोस् त सानो। र पृथ्वीले आफ्नो शिरमा सदा धुलाका कणलाई धारण गर्नुहुन्छ। यो त वेदले बताएको कुरो हो। त्यस हुनाले हजुरको अगाडि म सानो छु, हजुरले मलाई त अवश्य कल्याण गर्नुपर्छ। असकै गहे नरेश पद, स्वामी हो कृपाल, मोइ लागि दुःख सह्य प्रभु, सज्जन दीन दयाल, श्यावर रामचन्द्र की जय। यति भनेर राजाले मुनिको चरण पक्रे र भने, हे स्वामी मलाई कृपा गरी बक्स्योस्, हजुर सन्त हुनुहुन्छ, हजुर दयालु हुनुहुन्छ, हजुर गुणका खानी हुनुहुन्छ, हे प्रभु मेरो लागि यति कष्ट हजुरले अवश्य गरी बक्स्योस् र मेरो राज्यमा गएर मेरो त्यो कार्य अझ अवश्य सफल गरिदियोस्, गरिदिइबक्स्योस्, जस प्रकारले ब्राह्मण मेरा अधीन हुन सकुन्। जाने नृपहि आपन अधीना, बोला तापस कपट प्रवीण, सत्य कहूँ भूपति तुन सुन तोही, जग नाहि न दुर्लभ कछु मोही। राजाले आफ्नो अधीन देखे त्यो कपटी मुनिले देखेर अनिखेर त एकदमसँगले तिनको चित्तलाई आफूसित अझ आकर्षित गर्दै भन्छन्, हे राजन सुन, म तिमीलाई सत्य कुरो भन्छु, यस जगतमा मैले गर्न नसक्ने दुर्लभ काम कुनै पनि छैन, म जे पनि गर्दछु, मेरा लागि दुर्लभ भनेको छँदै छैन। अवश्य काज मैं करहूँ तोरा, तन मन वचन भगत ते मोरा। ओ जोग जुगुति तप मन्त्र प्रभाव, फलै तब जब करिय दोहोऱ्याउ। म तिम्रो काम अवश्य गर्नेछु, तिमी चिन्ता नगर, किनभने तिमी मन वाणी शरीर तिनैले मेरो भक्त छौ है। योग युक्ति तपस्या र मन्त्रको प्रभाव क्या राजन, कहिले त्यो बसी फलीभूत हुन्छ, कहिले प्राप्त हुन्छ भने जब त्यसलाई लुकाएर गोप्य रूपले गरिन्छ। तपस्या गोप्य रूपले गर्यो भने त्यो तपस्या फलीभूत हुन्छ, यज्ञ गोप्य रूपले गर्यो भने फलीभूत हुन्छ, योग गोप्य रूपले गर्यो, मन्त्र गोप्य रूपले जपिन्छ भने फलीभूत हुन्छ। अब एउटा काम हामीले गोप्य रूपले गर्नुपर्छ अनि त्यो अवश्य फलीभूत हुन्छ, तिम्रो कार्य बन्दछ। जो नरेश मैं करो रसोई, तुम परसौ मोहे जानन कोई। अन्न सो जोई जोई भोजन करई, सोई सोई तब आयसु अनुसरै। हे राजन, यदि मैले भान्सा बनाएँ भने त्यो भान्सा तिमीले आफ्नै हातले बाँड्यौ भने, परोस्यौ भने, त्यो जति ब्राह्मणले त्यो अन्न भोजन गर्दछन् नि ती सबै तिम्रा अधीन हुन्छन्, ती आज्ञाकारी हुन्छन्। मैले बनाएको भान्सा तिमीले बाँड्ने, म खान पाउने, जतिले खान्छन् ती सबै तिम्रो अधीनमा हुन्छन्। त्यति मात्रै होइन, पुण्य तिनके गृह जे बही जो, तब बसौ ये भूप सुन सो। जाय उपाय रचौ नृप ये हो, सम्बत भरि सङ्कल्प करे हो। त्यति मात्रै होइन, ती तिमीले जसलाई भोजन गराउँछौ तिनी आफआफ्ना घरमा जान्छन्, तिनीहरूका घरमा जति व्यक्ति आएर जति ब्राह्मण आएर भोजन गर्छन् ती सबै तिम्रा अधीन हुन्छन्। तिमी यही उपाय एक वर्षसम्म ब्राह्मणलाई भोजन गराउँछु भनेर सङ्कल्प गर, म आएर रसोई बनाउँछु, तिमीले बाँड्नु है, सबै अधीन हुन्छ। नित नूतन द्विज सहस शत बरेउ सहित परिवार, मैं तुम्हारे संकल्प लगी दिन ही करबी जेवना। नित्य नयाँ नयाँ लाख ब्राह्मण लाखौँ ब्राह्मणलाई कुटुम्बसहित सबैलाई निमन्त्रण गर्नु। म तिम्रो सङ्कल्पको एक वर्ष भोजन गराउने सङ्कल्प लियौ, प्रतिदिन भोजन म बनाइदिन्छु है, प्रतिदिन म भोजन बनाउँछु। तर म चाहिँ के गर्छु भने म चाहिँ दिउँसो नै खान्छु, म राति खान्न। यही विधि भूप कष्ट अति थोरे, होई है सकल विप्र बस तोरे। करी है विप्र होम मख सेवा, त्यही प्रसङ्ग सजै वसदेवा। त्यति मात्रै होइन राजन, यस प्रकार धेरै नै थोरै परिश्रम गरेर ठुलो फल प्राप्त हुन्छ। यसमा तिम्रो इच्छा पूर्ण हुन्छ, ब्राह्मण तिम्रा वशमा हुन्छन्। त्यति मात्रै होइन, ब्राह्मण देवताको लागि हवन गर्छन्, यज्ञ गर्छन्, सेवा पूजा गर्छन्। जो तिम्रो हातको भोजन गरिसकेका छन् भने ती देवताको हवन पूजन गर्ने बाला ब्राह्मण छन् नि, तिनीहरूले हवन पूजन गर्दाखेरि तिनीहरूले देवतालाई हवन गरेर अन्न दिँदा ती देवता पनि तिम्रा वशमा हुन्छ। यो त ठुलो कुरो हो राजा। और एक तोई कहौँ लखाओ, मैं यही भेषन आओ बकाओ। तुम्हारे उपरोहित कछुराया, हरि आनब भय करी निज माया। म एउटा गोप्य कुरो तिमीलाई अझै बताउन चाहन्छु। म यो अहिले यो मेरो जुन रूप छ नि त्यो रूपमा म आउँदिनँ नि तिम्रो राज्यमा, यो कुरो बुझ। म आफ्नो मायाले तिमीले पुजेको पुरेतलाई हरण गर्छु, राति सुत्या बेला त्यसलाई हरण गर्दछु है। तप बल त्यही करी आपु समाना, रखी हौ यहाँ बरस परवाना। मैं धरी तासु बेसु सुनु राजा, सब विधि तोर समारब काजा। म आफ्नो तपस्याको बलले जब तिम्रो त्यो पुरेतलाई हरण गरेर यस जङ्गलमा लिएर आउँछु, एक वर्षसम्म त्यसलाई एकदमसँगले यहीँ राख्दछु म, त्यसलाई चल्न दिन्न राजन। अनि त्यो पुरेतको भेष चाहिँ म बनाउँछु, अनि गएर म खाना बनाउँछु, तिम्रो कार्य म सिद्धि गर्नेछु। यो कुरो तिमीले बुझ्नु, म तिम्रो पुरेतको भेषमा आउँछु। गए निसे बहुत सयन अब कीजे, मोहि तोही भूप भेट तिन दिजे। मैं तप बल तोही तुरग समेत, पहुँचै हौ सोबत हे निकेत। हे राजन, रात धेरै व्यतीत भयो, अब जाऊ सुत। आजदेखि तेस्रो दिनमा तिम्रो र मेरो भेट हुनेछ। तपस्याको बलले तिमी निदाऊ, निदाको बेला म घोडासहित तिम्रो दरबारमा म पुर्याइदिन्छु। मैं आबौ सोही भेषधरी पहिचान्यौ तब मोय, जब एकान्त बोलाई सब कथा सुनाबौ तोय। अनि म तिम्रो पुरेतको भेष बनाएर आउनेछु, एकान्त तिमीलाई बोलाउनेछु। अनि म चाहिँ कुरो बुझ्यौ त, म तिम्रो पुरेत बनेर आएको छु, तिम्रो कार्य बनाउन म त्यही मुनि हुँ भनेर तिमीलाई सारा कुरा बताउँछु, अनि तिमीले मलाई चिन्नेछौ भनेर त्यो कप्टे मुनिले यस्तो है एकदमसँगले कपट व्यवहारद्वारा यस्तो नाटक रचिरहेको छ। राजालाई यसरी भन्यो भन्नेसम्म कथा आजको। जय जय श्री राधेश्याम।